राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारीका लागि हिजो भएको निर्वाचनमा सभापति रवि लामिछाने अनुपस्थित रहे। उपसभापति, महामन्त्री र सहमहामन्त्री पदमा भएको निर्वाचनमा सभापति लामिछाने मत दिन नआएका हुन्। सभापति लामिछानेका स्वकीय सचिव अविनाश आचार्यले सभापति लामिछाने पदाधिकारी चुनावमा मत दिन अनुपस्थित रहेको जानकारी दिए। उहाँ पदाधिकारी निर्वाचनमा मत दिन आउनु भएन, उहाँले भने। सभापति लामिछाने चितवनमै छन्। उनी किन पदाधिकारी निर्वाचनमा मत दिन आउनु भएन भन्ने खुलेको छैन। यसअघि 99 केन्द्रीय सदस्य पदका लागि भएको निर्वाचनमा उनले मतदान गरेका थिए। लामिछाने भने निर्विरोधी रूपमा सभापति पदमा निर्वाचित भएका थिए। रासोपा महाधिवेशन असार 7 गते सुरु भएको थियो। पदाधिकारी चयन गर्दै हिजो महाधिवेशन सक्ने तयारी थियो। रासोपा महाधिवेशनमा पदाधिकारी निर्वाचनमा 70% महाधिवेशन प्रतिनिधिले मत हालेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति पदमा स्वर्णिम वाग्ले निर्विरोधी भएका छन्। पुरुषतर्फ एकमात्र उपसभापति पदका लागि विराजभक्त श्रेष्ठले आफ्नो दाबी फिर्ता गरेपछि वाग्ले निर्विरोधी भएका हुन्। पार्टी विधानअनुसार एक सभापति, 2 उपसभापति, 1 महामन्त्री र 3 सहमहामन्त्री पदका लागि चुनाव हुने व्यवस्था छ। सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित भइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उपसभापतिमा सोभिता गौतम र तोसिमा कार्कीबीच प्रतिस्पर्धा हुने भएको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले शुक्रबार बिहान सार्वजनिक गरेको पदाधिकारी उम्मेदवारीको प्रारम्भिक सूची अनुसार उपसभापति महिलातर्फ दुवैले आफ्नो उम्मेदवारी यथावत राखेका छन्। यो पदमा अन्य केही नाम पनि चर्चामा थिए, तर उनीहरूले आफ्नो उम्मेदवारी दर्ता गरेनन्। केन्द्रीय सदस्यमा सोभिताले 2641 मत ल्याएकी थिइन्। उनी स्वर्णिम वाग्लेपछि बढी भोट ल्याउने दोस्रो उम्मेदवारी हुन्। तोसिमाले 2302 मत पाएकी छन्। पार्टीको संशोधित विधान अनुसार पदाधिकारी सङ्ख्या 19 जनाको छ। यसमध्ये सभापतिसहित 7 जनाको मात्र निर्वाचन हुने व्यवस्था छ। सभापतिमा रवि लामिछाने निर्विरोधी निर्वाचित भइसकेकाले बाँकी 6 जना पदाधिकारीका लागि मात्र मतदान हुनेछ। वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन शाहसहित 12 जना पदाधिकारी मनोनित हुनेछन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँगको सहकार्य पुनः अगाडि बढ्ने बताएका छन्। विराटनगरमा शुक्रबार आयोजित कोशी प्रदेश कमिटिको एकता बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले सांसद र सडक दुवै मोर्चामा एमालेसँग मिलेर अघि बढ्ने बताए। अहिलेको परिस्थितिमा सांसदमा बलियो उपस्थिति जनाउन र सडक आन्दोलनलाई सशक्त बनाउन पनि एमालेसँगको सहकार्य अनिवार्य भइसकेको छ, उनले भने। तत्कालै पार्टी एकताको सम्भावना नरहे पनि सहकार्य वातावरण भने बनिसकेको र यो कुरा छलफलबाट निष्कर्षमा पुगेको उनको भनाइ छ। आफ्नो राजनीतिक यात्रामा क्रमभङ्ग गरिरहने स्वभावलाई स्मरण गर्दै दाहालले आगामी महाधिवेशनबाट फेरि नयाँ क्रमभङ्ग हुने उद्घोष गरेका थिए। उनले यसलाई आफ्नो जीवनको अन्तिम क्रमभङ्ग भन्दै यसका लागि कार्यकर्तालाई तयार रहन आग्रह गरेका थिए। उनले जतिसुकै मतभेद भए पनि कम्युनिस्ट पार्टी र आफ्नै घर बलियो बनाउनुको विकल्प नभएको बताए। सम्बोधनका क्रममा प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना गरेका थिए। रासोपा सरकारमा सहभागी भएको 100 दिन पनि नपुग्दै उसको वास्तविक चरित्र उदाङ्गिएको उनको भनाइ छ। सरकारले सुकुम्बासीलाई व्यवस्थापन गरी होल्डिङ सेन्टर खाली गर्न थप एक हप्ता समय दिएको छ। होल्डिङ सेन्टरमा बसिरहेकाले विरोध गरेसँगै बागमती सभ्यताले शुक्रबार पनि एक साताको समय थप गरेको हो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले असार 8 गते सूचना जारी गर्दै 5 दिनभित्रमा सो व्यवस्थापन गरेर होल्डिङ सेन्टर खाली गर्न सूचना जारी गरेको थियो। 5 दिनको म्याद सकिनै लाग्दा सुकुम्बासीहरूको व्यवस्थापनको संवेदनशीलतालाई ध्यानमा राख्दै आगामी शुक्रबारसम्मका लागि समय थप गरिएको बागमती सभ्यताका सूचना अधिकारी टोपबहादुर बानियाले जानकारी दिए। यो सुकुम्बासीहरू बसेको सबै होल्डिङ सेन्टरका लागि हो, उनले भने। उनका अनुसार नगरकोट, बानेपा, किर्तिपुर, बोडे कृषि तालिम केन्द्र, खरीपाटी, बालाजुका विभिन्न होटेल र इचुङमा गरेर 378 परिवारलाई राखिएको छ।
उनीहरूलाई स्वयं व्यवस्थापनका लागि 25,000 र वास्तविक सुकुम्बासी तथा घरबारविहीन प्रमाणित भएका परिवारलाई स्थायी व्यवस्थापन नहुँदासम्मका लागि प्रति महिना 15,000 रुपैयाँ दिनले सरकारको निर्णय छ। सोही अनुसार स्वयं व्यवस्थापन गरेर होल्डिङ सेन्टर खाली गर्न भनिएको उनी बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत दोस्रो चरणमा हुने पदाधिकारी निर्वाचनका लागि उम्मेदवारीहरूको प्रारम्भिक नामावली सूचना सार्वजनिक भएको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीद्वारा प्रमाणित सूची अनुसार महामन्त्री, सहमहामन्त्री लगायत पदमा तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। पार्टीको संशोधित विधान अनुसार पदाधिकारी सङ्ख्या 19 जनाको छ। यसमध्ये सभापतिसहित 7 जनाको मात्र निर्वाचित हुने व्यवस्था छ। सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित भइसकेकाले बाँकी 6 जना पदाधिकारीका लागि मात्र मतदान हुनेछ। वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाहसहित 12 जना पदाधिकारी मनोनित हुनेछन्। निर्वाचन हुने पदाधिकारीमा एक उपसभापति, एक महिला उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री र एक महिला सहमहामन्त्री छन्। आयोगले सार्वजनिक गरेको सूचना अनुसार उपसभापति खुल्लातर्फ स्वर्णिम वाग्लेको मात्र उम्मेदवारी परेको छ। यो पदमा दाबी गरिएका विराज भक्त श्रेष्ठले उम्मेदवारी फिर्ता लिएसँगै वाग्ले निर्विरोधी निर्वाचित भएका छन्। त्यस्तै उपसभापति महिलातर्फको एक सिटका लागि पार्टीभित्रका दुई प्रभावशाली नेता सोभिता गौतम र डाक्टर तोसिमा कार्की आम्ने सामने भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सङ्घ संयोजक समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कोइराला निवासमा पुगेका छन्। संयोजक प्रचण्ड र सहसंयोजक नेपाल हिजो बिहान विराटनगर स्थित कोइराला निवासमा पुगेका हुन्। उनीहरूले नेता शेखर कोइरालासँग भेटवार्ता पनि गरेका छन्। कोइराला निवासमा उहाँहरूबीच देशको समसामयिक राजनीतिक विषयमा कुराकानी भयो। कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले भने, प्रतिनिधि सभाको बैठक आइतबारको लागि सारिएको छ। यसअघि प्रतिनिधि सभाको बैठक असार 13 गते शनिबार बिहान 11 बजे बस्ने तय गरिएको थियो, तर विशेष कारणवश उक्त समयमा बैठक बस्न नसक्ने भनिएपछि बैठक आइतबारका लागि सारिएको हो। प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम सभामुखले अब प्रतिनिधि सभा बैठक असार 14 गते आइतबार बिहान 11 बजे बस्ने गरी नयाँ मिति निर्धारण गरेका हुन्। यसअघि सभामुख डोलप्रसाद अर्यालले रासोपा महाधिवेशनका कारण बैठक शनिबारका लागि सारेका थिए, तर शनिबार पनि विपक्षी दलका विभिन्न कार्यक्रम हुने भएकाले आइतबारका लागि बैठक बोलाइएको हो।